नमस्कार।
तपाईँको रातो पार्टीमा आएको जुन समाचार छ र त्यहाँ जुन व्यक्तिलाई जे भनिएको छ नि, त्यो व्यक्ति तपाईँ हो?
हजुर, त्यो रातो पार्टीमा आएको अर्जुन रायमाझी व्यक्ति मै हो।
अर्जुन रायमाझीको तपाईँको फोटो पो हो त? व्यक्ति जुन भनेको छ नि त्यो के के छेत्री, त्यो पनि तपाईँ नै हो?
हजुर हो, मेरै नाम हो, मेरै नाम हो।
ए, नागरिकताको नाम चाहिँ त्यो हो?
हो, नागरिकता नाम थियो।
त्यसो भए आपत्ति चाहिँ केमा त तपाईँलाई?
यो यस्तो हो कि यो ठगी भनेर जुन उनीहरूले चाहिँ परिसरमा मुद्दा हालेको छ, मुद्दा दर्ता कसरी भयो भन्ने कुरो, जस्तै तपाईँ कुनै बेला चाहिँ कन्ट्र्याक्टर ठेकेदार हुनुभयो, म चाहिँ सप्लायर भएँ, मैले तपाईँलाई माल सप्लाई दिएँ, तपाईँले पेमेन्ट बापत मलाई चेक दिनुभयो, त्यो चेक मैले चाहिँ ब्याङ्कमा प्रेजेन्ट गरेँ, ब्याङ्कमा त्यो तपाईँको गुड ब्यालेन्स भएन, चेक फिर्ता भयो। अर्कोचोटि गरेँ त्यो पनि फिर्ता भयो, अर्कोचोटि गरेँ त्यो पनि फिर्ता भयो। धेरैचोटि तपाईँलाई तागिदा गरेँ, तपाईँलाई तागिदा गरे बापत पनि तपाईँले मलाई रेस्पोन्स गर्नु भएन। म वर्षौँ पछि पनि तपाईँको त्यो ठेकेदारप्रति तागिदा गरिरहेँ, तागिदा गरिरहेँ, उसले रेस्पोन्स नगरेर इग्नोर गरेर हिँड्यो। मैले त्यसको चाहिँ मैले चाहिँ अब के गर्नु पऱ्यो, कानुनी उता बाटो त अप्नाउनु पऱ्यो। मैले सर्लाही जिल्ला अदालतमा चेक अनादर मुद्दा दर्ता गरेर पैसा लिने प्रोसेसमा गएँ। गएपछि दर्ता गर्ने बित्तिकै उनीहरूले के गर्यो भने दर्ता गरेर त पैसा तिर्नुपर्छ, उनीहरूको नियत भनेको पैसा नतिर्ने।
तपाईँको र ती कन्ट्र्याक्टरको के सम्बन्धी लेनदेन हो?
यो चाहिँ उनीहरू सर्लाही जिल्लामा 45-46 करोडको रोडको ठेकेदार हो, यिनीहरूले रोडको काम गरिरहेको थिए। यो फुलजोरबाट उता चाहिँ तपाईँको फुलजोरबाट मलामा जाने बाटो, मलामातिर यता तलतिर जाने धनको उता के अरे चाहिँ बैलबास हुँदै बोर्डरसम्म जाने बाटो यिनीहरूले पिच गरेको थियो।
कुन कन्स्ट्रक्सन? कुन
त्यसमा मैले माल सप्लाई गरेँ, इक्विपमेन्ट दिया, टिपर भाडा दिया, अनि सबै कुरा भनौँ न, सबै कुरा इक्विपमेन्ट कसर उद्योगबाट निस्किने कुराहरूदेखि लिएर इक्विपमेन्ट टिपर भाडा साडा सबै दिएको उनीहरू दिए बापतको पैसा हो। त्यो पैसा बापत उनीहरूले मलाई चेक दिए, त्यो चेक मैले ब्याङ्कमा प्रेजेन्ट गर्ने भजेन, नबजेपछि मैले त अब वर्षौँ पर्खी पर्खी भनेर मैले पर्खिरहेँ। लास्टमा मैले तपाईँको सर्लाही जिल्ला अदालतमा चेक अनादर मुद्दा दर्ता गरेँ।
जुन पात्रले तपाईँलाई मुद्दा दर्ता गरेको छ ती पात्रलाई चिन्नुहुन्छ?
दर्ता गर्ने उनीहरूले चेक चाहिँ हजुर,
जुन पात्रले, जुन व्यक्तिले तपाईँलाई मुद्दा दर्ता गर्नुभयो नि उहाँलाई चिन्नुहुन्छ तपाईँ?
उहाँलाई मुद्दा दर्ता गर्ने पात्र केशवराज पौडेल भन्ने हो। यो चाहिँ सन्तोषी निर्माण सेवा प्राली भन्नेको ठेकेदार पिआरएन हो। यिनको कुराहरू
त्यही त, तपाईँलाई प्रहरीले नियन्त्रणमा लियो काठमाडौँ छिर्दै गर्दा, अनि फेरि 24 घन्टा नपुग्दै छोडिदियो तपाईँलाई?
होइन, मेरो त दाबी नै पुग्दैन थियो कि मलाई त्यो उनीहरूले त्यो प्रहरीलाई पनि भ्रमित गराएर यो कसैको ठुलै पावर युज गराएर उनीहरूले जबरजस्ती मुद्दा दर्ता गरे। दर्ता गरेर उनीहरू सफल भए। दर्ता गरेर पौडो आदेश लिए, पौडो आदेश लिए पनि एक महिनासम्म होल्ड गरेर बसेको यो काठमाडौँ आएपछि मात्रै पक्रिन सफल हुन्छ अथवा सजिलो हुन्छ भनेर उनीहरूले काठमाडौँको बाटो निगरानी गरेर बसेको अवस्था थियो। म काठमाडौँ छिरेपछि मलाई त पौडा पुर्जी 5-7 दिन अगाडि नै पौडा पुर्जी छ भन्ने कुरो मलाई कुनै आफ्नो आफन्त साथीभाइबाट मलाई थाहा भएको थियो। तर पनि मैले त्यो पौडा
तपाईँलाई मुद्दा दर्ता गरिएको चाहिँ चेक बाउन्स हो?
चेक बाउन्स त मैले नै उनीहरूलाई गरेँ हो नि, उनीहरूले त मलाई चेक बाउन्स गरेको, उनीहरूले त यो चाहिँ आपराधिक षड्यन्त्र गरी ठगी गर्ने भन्ने एउटा शीर्षक छ। त्यो चाहिँ भर्खरै 2-4 वर्ष यता कानुन संशोधन भएर त्यो लागू भएको ऐन हो।
ए ए जसको डिआइजी एआइजीसँग राम्रो पकड छ, उठबस छ, उसले लाउन सक्छ यो मुद्दा।
त्यो ऐन अन्तर्गत उनीहरूले जसको पुलिस फोर्समा सबभन्दा टप लेभलमा छ, राजनीतिक पोस्टमा सबभन्दा टप लेभल छ, त्यसलाई प्रभाव पारेर गुमराह पारेर उनीहरूलाई पनि कन्भिन्स गरेर नबुझाइकन यो सबै डिटेल सर्लाही जिल्लामा अदालतमा मुद्दा दर्ता छ
ठिक छ, म यो समाचारको खण्डीकरण छाप्छु, अहिले नै छाप्दैछु। तपाईँलाई मुद्दा हाल्ने व्यक्तिको फोटो र फोन नम्बर मलाई पठाइदिनु।
ल म दुइटै पठाइदिन्छु। अनि उनीहरूले चाहिँ पुलिसलाई पनि गुमराहमा राखेर फटा भनौँ न, फटा हिसाबले फटाइगिरी गरेर मुद्दा दर्ता गरे।
हजुर
दर्ता गरेर अदालतमा पौडा पुर्जीले मलाई पनि झुक्याए र एरेस्ट गरे। एरेस्ट गर्ने बित्तिकै मैले त तुरन्तै आफ्नो कुरा भनिहालेँ।
हजुर।
यो अन्तर्गत मुद्दा त उसैसँग पैसा, जोसँग पैसा लिनु छ उसैले मलाई ठगी भनेर कसरी हाल्न सक्छ कि? यो देशमा आधा पब्लिक त जेलमा हुन्छ नि त, यो देशमा आधा पब्लिक जेलमा हुन्छ। त्यो भयो त कसरी सम्भव छ? लेनदेनै कुरा बन्द हुन्छ। लेनदेन भने त एउटा चेक अथवा कागज अथवा ब्याङ्क ग्यारेन्टी अथवा केही न केही त हुन्छ नि। त्यो विषय नै विषयवस्तु नै झुटा भनेर काहीँ उजुरी दर्ता हुन्छ भने अनि कानुन कसरी लागू हुन्छ यो देशमा, न्याय कसरी निरूपण हुन्छ भन्ने
हजुर हजुर। भनेपछि तपाईँलाई त्यसपछि प्रहरीले कुन आधारमा छोड्यो त?
मैले प्रहरीले आफ्नो कुरा सबै कुरा भनेपछि प्रहरीले मलाई चाहिँ म्याद थप्न चिठीसहित सरकारी वकिल कार्यालयमा लिएर गएको थियो। सरकारी वकिल कार्यालयमा त्यहाँ श्रीमानले चाहिँ अब यो चाहिँ मुद्दा आधारहीन मुद्दा हो, केही अर्थै छैन, जब उहाँले नै पैसा लिनु छ भने उहाँलाई कसरी एरेस्ट गर्न सकिन्छ, पुलिस म्याद थप्न ल्याए पुलिसको त एउटा फर्मालिटी हो, उसले ल्याउनै पर्ने हुन्छ। दर्ता ल्याउने क्रममा चाहिँ अब यो चाहिँ उनीहरूको दाबी पुगेन, मैले नै पैसा लिनु छ, मै कसरी छोडिन्छु भन्ने खालको कुराले त्यो प्रश्न भयो। प्रश्न भएपछि उहाँहरूले चाहिँ मुद्दालाई मूल स्थगित गराएर मलाई पठाइदिनु भयो, त्यहाँबाट छोडिदिनु भयो।
ए सरकारी वकिलबाटै तपाईँ छुट्नुभयो?
सरकारी वकिल कार्यालयबाट मुद्दा जिल्ला अदालत गएन।
ए भनेपछि त्यो हुन्छ, ठिक छ। ती पात्र, तिनका नाम र फोन नम्बर मलाई पठाइदिनुहोस्, म यसको खण्डीकरण छाप्छु। धेरै धेरै धन्यवाद। ल।
हस् हस्, thank you, thank you.